दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज बुलेटिनमा तपाईहरुलाई हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर फेरि पनि उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, समय अवधिभर हामीसँगै रहनुहोला। जेनजी र अनेरा सही बीचको मुभमेन्ट जसले गर्दा फेरि ठुलो भड्खालोमा जाँदैछ देश। मुभमेन्टको सम्भावना महेश बस्नेतले दिए यस्तो चेतावनी। एकाएक ओली पक्राउको खबर, नजरबन्दमा पूर्व गृहमन्त्री रमेश लेखक। आजको समाचारमा राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछाने बारे पनि महत्त्वपूर्ण अपडेट दिनेछौँ। साथै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले खोले एक महिनापछि मुख, नेपाली सेनाले चाल्यो यस्तो कदम। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरी कारवाही गर्नुपर्ने माग लिएर जेनजीको एउटा समूह उग्र बनेपछि त्यसको प्रतिवादमा नेकपा एमालेको विद्यार्थी संगठन अनेरा सयु फ्रन्टलाइनमा उत्रिएको छ। अनेरा सयुले जेनजी आन्दोलनका भित्री योजनाकार काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र सडक प्रदर्शनमा अग्रभागमा देखिने हामी नेपालका सुदन गुरुङ विरुद्ध प्रहरीमा जाहेरी लिएर गएको छ। सुदन गुरुङ नेपालको समूहले ओली र रमेश लेखक विरुद्धको जाहेरी लिन काठमाडौँ प्रहरी परिसरमा दबाब दिएको थियो। उक्त दबाबपछि काठमाडौँ प्रहरी परिसरले जाहेरी लिएर गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगमा पठाइदिएको छ। यता अनेरा सयुले दिएको निवेदनको भने फोटोकपी मात्र लिएर यसबारेमा 24 घण्टाभित्र जवाब दिन भनेको छ। मंगलबारका यी सबै दुई घटनाले जेनजी र नेकपा एमाले बीच यसअघि सामाजिक सञ्जालमा मात्र देखिएको एकअर्का विरुद्धको आरोप प्रत्यारोप अब भने विभिन्न मुद्दा र सडक प्रदर्शनमा समेत प्रकट हुने संकेत गरेको छ। अनेरा सहयोगका युवा नेताहरूले मंगलबार प्रहरी परिसर पुग्दा आफ्ना कार्यकर्ता सहित गएका थिए। अब यस्ता जाहेरी उजुरी हरेक जिल्लामा लैजाने उनीहरूको भनाइले एकअर्का विरुद्धको अभियान अब सडकमा प्रदर्शन हुने देखिएको छ, जसले गर्दा देश ठुलो भड्खालोमा जाँदैछ। विशेष गरी सोमबार दिउँसोबाट एकाएक सामाजिक सञ्जालमा जेनजी प्रतिनिधिहरूले एकाएक एरेस्ट ओली एरेस्ट रमेश लेखक अभियान चलाए। यो ह्यासट्याग अभियान यति छिटो फैलियो कि अधिकांशले त्यसमा सहभागी भए आफ्ना सञ्जालमा पोस्ट गरे। जेनजीहरूले यसरी तत्कालीन सत्ता प्रमुखलाई एरेस्ट गर्न अभियान चलाएपछि एमाले कार्यकर्ता त्यसको काउन्टरमा उत्रेका हुन्। केहीले सामाजिक सञ्जालबाटै बालेन र सुदन गुरुङलाई पनि पक्राउ गर्ने अभियान चलाए। जेनजीको एउटा समूहका संयोजक सुदन गुरुङ भदौ 23 गते जेनजी आन्दोलनका क्रममा दमन गर्ने तत्कालीन सरकार प्रमुख र गृहमन्त्री रमेश लेखक विरुद्ध उजुरी गर्न आफै प्रहरी कार्यालय धाएको धाए गरे। त्यस्तै शैली मंगलबार एमाले कार्यकर्ता पनि गरेका छन्। मंगलबार मात्र नेकपा एमालेका तर्फबाट अनेरा सहयोगका पूर्व अध्यक्ष समीक बडाल सहितका कार्यकर्ता प्रहरी परिसर काठमाडौँ गएका थिए। 24 घण्टाभित्र अध्ययन गरेर दर्ता गर्ने वा नगर्ने, नगर्ने भए किन नगर्ने भनेर जवाब दिन्छौँ भन्नुभएको छ। परिसर पुगेका अनेरा सहयोगका पूर्व अध्यक्ष समीक बडालले भने 24 घण्टाभित्र जारी दर्ता भएन भने थप अगाडि बढ्ने चेतावनी नेकपा एमाले युवा संघले दिएको छ। उनका अनुसार तीनवटा विषयलाई लिएर जाहेरी दिन खोजिएको छ। सार्वजनिक सम्पत्तिको तोडफोड, युवा हत्या र जासुसी गरिरहेको विषयलाई लिएर बालेन र सुदन गुरुङ विरुद्ध जाहेरी दिएको बताइएको छ। भदौ 23 गतेको राज्य दमन गर्नेलाई पक्राउ गर्न जेनजीहरूले माग गरेका छन्। अनेरा सयुले 24 गते आन्दोलनको नाममा भएको अराजकतामा संलग्नलाई कारवाही गर्न भनेको छ। एकातिर सरकारले बनाएको गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले काम गरिरहेको छ। यही बेलामा दुवै समूह नामै तोकेर एकअर्का विरुद्ध उजुर दिन लागेका छन्। 24 भदौमा सिंहदरबार लगायतका संरचना जल्नुमा दोषी किटान गरेर आफूहरूले उजुरी दर्ता गरेको बडालको दावी छ। सँगसँगै राष्ट्रिय सुरक्षामा खतरा देखिएकाले पनि अब आफूहरू चनाखो भएर लाग्ने उनले बताएका छन्। यदि त्यहाँबाट अनेरा सयुले दर्ता गरेको उजुरीको न्यायिक निरूपण नभए अन्य विकल्प खोज्ने र आफूहरू जसरी पनि त्यस विरुद्ध अगाडि बढ्ने चेतावनी दिएका छन्, जसले गर्दा अब नेपालमा फेरि अर्को युद्ध हुन देखिएको छ। एक अर्कालाई नस्वीकार्ने, एकअर्काका कुराहरू मनन नगर्ने जुन एउटा परिदृश्य देखिएको छ, जसले गर्दा यतिखेर अब वार ठुलै हुने संकेत समेत देखिएको छ। दर्शक महानुभाव, त्यसगरी भर्खरै मात्रै प्राप्त समाचार अनुसार नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतले पूर्व प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई पक्राउ गरेर देखाउन चुनौती दिएका छन्। आज पत्रकार सम्मेलन गर्दै महेश बस्नेतले केपी ओलीलाई पक्राउ गर्नका लागि वर्तमान सरकारलाई चुनौती दिएका हुन्।
तिम्रो बाउको हिम्मत छ भने केपी ओलीलाई पक्राउ गर, तिम्रो बाउको हिम्मत छ भन्ने शब्द नराम्रो हो त? बस्नेतले भने केपी ओली दोषी हुनुहुन्छ र तिम्रो बाउको हिम्मत छ भने पक्राउ गरेर देखाऊ। जेनजी युवा आन्दोलनमा दमन गरेको आरोपमा उनीमाथि केही जेनजी अगुवाहरूले प्रहरीमा मंगलबार उजुरी दिएका थिए। सो उजुरी प्रहरीले गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगमा फरवार्ड गरेको थियो। त्यसको भोलिपल्ट महेश बस्नेतले ओलीलाई पक्राउ गरेर देखाउन चुनौती दिएका हुन्। दलका नेताहरूमाथि सम्पत्ति शुद्धिकरणमा अनुसन्धान सुरु गरिएको विषयमा पनि उनले आक्रोश पोखेका छन्। उनले युवाहरूको बलमा सत्तामा पुगेकाहरूमाथि पनि अनुसन्धान गर्नुपर्ने माग गरेका छन्। उनले अर्थमन्त्री रामेश्वर खनाल र ऊर्जा मन्त्री कुलमान घिसिङको नाम लिएर पहिले उनीहरूबाट अनुसन्धान सुरु गर्नुपर्ने माग गरे। अरूलाई यत्तिकै भ्रष्टाचारी भनेर आरोप लगाउन नपाइने उनको भनाइ छ। यसो भन्दै गर्दा आफूले आफूहरू दुधले ननुहाएको भन्दै उनले भने हामी एकदमै ओबानो पनि छैनौँ, हामी दुधले नुहाएको पनि भनेका छैनौँ। यति त भन्न पाइयो नि, महेश बस्नेत भ्रष्टाचारी हो भने कारबाही गर, होइन भने त भ्रष्टाचारी हो भनेर आरोप लगाउन पाइन्छ त। यसको हिसाब किताब राख्ने महेश बस्नेतले चेतावनी दिएका छन्, जसले गर्दा अब जेनजी र अनेरा सयको भिडन्त हुने देखिएको छ। साथी तपाईँलाई युवराज पौडेल सफलले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र हामी नेपालका संस्थापक सुदन गुरुङ विरुद्ध प्रहरीमा जाहेरी दिएका छन्। सफलले आज काठमाडौँ प्रहरी परिसर भद्रकाली पुगेर शाह र गुरुङ विरुद्ध राजद्रोहको मुद्दामा जाहेरी दिएका हुन्। उनले गत 23 र 24 भदौमा भएको जेनजी आन्दोलनको विषयलाई लिएर जाहेरी दिएका हुन्। शाह र गुरुङ विरुद्ध यसअघि नेकपा एमाले निकट विद्यार्थी संगठन अनेरा सयोगका नेताहरूले समेत जाहेरी दिएका थिए, जसले गर्दा अब मुभमेन्टको सम्भावना निकै व्यापक रूपमा देखिएको छ। आगामी दिनमा अब कसरी नेपालको राजनीतिक भविष्य अगाडि बढ्छ भन्ने पनि चासोको विषय समेत बनेको छ। त्यसगरी निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली तत्कालीन गृहमन्त्री रमेश लेखक सहित 5 जनालाई विदेश भ्रमणमा जान नपाउने गरी कालो सूचीमा राखेको पाइएको छ। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको छानबिन गर्न गठित जाँचबुझ आयोगको सिफारिसका आधारमा अध्यागमन विभागले 5 जनालाई विदेश भ्रमणमा जान नपाउने गरी कालो सूचीमा राखेको हो। अध्यागमन विभागले ओली, रमेश लेखक, तत्कालीन गृह सचिव गोकर्णमणि दुवाडी, काठमाडौँका तत्कालीन प्रमुख जिल्ला अधिकारी छविलाल रिजाल र राष्ट्रिय अनुसन्धान विभागका तत्कालीन प्रमुख हुतराज थापालाई कालो सूचीमा राखेको हो। जाँचबुझ आयोगले गरेको सिफारिस बमोजिम गृह मन्त्रालयले विदेश भ्रमणमा रोक तथा राहदानी रोक्का गर्न अध्यागमन विभागमा असोज 12 गते पत्रचार गरेको थियो। अध्यागमन विभाग स्रोतका अनुसार सोही दिनदेखि गृह मन्त्रालयको निर्देशन कार्यान्वयनमा आइसकेको छ, जसले गर्दा अब फेरि नयाँ युद्धको तयारी रहेको बुझ्न सकिन्छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। जेनजी प्रदर्शन पछि भएको ध्वंसात्मक गतिविधिमा शङ्कास्पद भूमिका खेलेको आरोप लागेपछि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले झण्डै एक महिनापछि मुख खोलेका छन्। उनले सामाजिक सञ्जालमा लामो स्पष्टीकरण दिँदै सिंहदरबारमा लागेको आगो निभाउन नसक्नुको कारणबारे जानकारी गराएका हुन्। उनले नेपाली सेनाले समेत आगो ननिभाएको दोष थोपारिदिएका छन्। बालेनले प्रदर्शनको दोस्रो दिन भदौ 24 गते साँझ 8:15 बजीतिर महानगरको दमकल आगो निभाउन सिंहदरबार पुगेको दावी गरेका छन्। महानगरसँग भएका दमकलहरू न्यू रोड, बालाजु, सुन्धारा, शान्ति नगर लगायतका क्षेत्रमा लागेको आगो निभाउन गएको कारण सिंहदरबारमा पर्याप्त दमकल पठाउन नसकिएको उनको आशय रहेको छ। 24 गते राति 8 बजेदेखि 1 बजेसम्म विशाल बजार जनसेवा प्रहरी वृत्त, हिमालय ब्याङ्क र राष्ट्रिय वाणिज्य ब्याङ्क बानेश्वरमा न्यू रोड दमकलले नयाँ बस पार्कमा बालाजु र रामहिटी दमकलले आगो निभाइरहेको थियो। उनले भनेका छन्, 24 गते नै राति 8:15 बजेदेखि 9:45 बजेसम्म, 25 गते बिहान 1:45 देखि 3 बजेसम्म, 26 गते दिउँसो 3:30 देखि 6:30 गते 6 बजेसम्म र सोही दिन साँझ 5 बजेदेखि 6 बजेसम्म सिंहदरबारमा आगो निभाइरहेको बालेन शाहको स्पष्टीकरण रहेको छ। पछिल्लो समय सामाजिक सञ्जालमा लुसिफरको उपमा पाएका बालेनले आफू महानगर विरुद्ध झुटो समाचार फैलाइएको पनि जिक्र गरेका छन्। सत्य बुझौँ, अफवाह फैलाउने काम नगरी सबै मिलेर सुरक्षित, सचेत र मानव प्रधान समाज बनाऊ उनले लेखेका छन्। बालेनले सर्वोच्च अदालतमा लागेको आगो काठमाडौँ महानगरकै दमकलले निभाएर महत्त्वपूर्ण कागजात सुरक्षित राख्न सफल भएको दावी समेत गरेका छन्। सर्वोच्च अदालत परिसरमा आगो निभाएको त्यहाँको महत्त्वपूर्ण कागजात बचाएको प्रमाण हामीसँग सुरक्षित नै छ। 27 गते सर्वोच्चमा आगो निभाएको दावी गरेका उनले 25 गते बिहानसम्ममा अदालत खरानी भइसकेको अवस्था थियो। बालेनले सर्वोच्चको आगो निभाएको दावी गरिरहँदा प्रधान न्यायाधीश र न्यायाधीशहरू सहमत देखिँदैनन्। प्रधान न्यायाधीश प्रकाशमान सिंहले सर्वोच्चमा आगो लागेको 2 दिनपछि मात्रै ललितपुर महानगरपालिकाले दमकल आगो निभाउन पुगेको बताए। दमकलको सट्टा बालेनको नगर प्रहरी टोलीले सिंहदरबार, सर्वोच्च अदालत लगायत सरकारी भवनमा आगो झोस्दै हिँडेको टोलीलाई पिकअप भ्यानबाट मिनरल वाटर बाँडेको आरोप लागेको छ।